श्रद्धालु भक्त प्रेमी, आज त विश्वभरिबाट हेरिरहनु भएको होला होइन। हाम्रो कार्यक्रमहरू भट्टन थिम्पूमा पनि भइराखेका छ र यहाँ नजिकै झापा पनि भइराखेका छ। हाम्रो कार्यक्रमहरू धेरै ठाउँ छ र आज हाम्रो माननीय मन्त्रीज्यू, प्रदेशबाट पाल्नुभएका हाम्रा अतिथिहरू र मात्र नभएर भुटान, आसामबाट पाल्नुभएका हाम्रा धर्मावलम्बी अतिथिज्यूहरू, विश्व शान्ति मानव एकता होस्, विश्वमा झै झगडा नहोस्, लडाइँ झगडा नहोस्, मान्छे मारामारा नहोस् भनेर हामीले एउटा कामना गरेका छौँ। र यो उभौली पर्व किराँतहरूको यो महान चाड पनि हो, महापुरानो पर्व पनि हो।
हुन्छ, सारिदिनुहोस् न।
हामीले यो माघे सक्रान्ति मान्छौँ नि, यो पनि किराँतहरूको हो।
या।
त्यसकारणले हामी प्राकृतिक पूजक भनेको कस्तो हो भने पृथ्वीसँगै आएको। हामी हिजो जङ्गल मुलुकमा थियौँ, पहाडमा थियौँ, हामी लुगा लाउनु सिक्यौँ, खेती गर्नु सिक्यौँ, सिक्दै आउँदाखेरि यो पर्व मान्दै आएको हो। अब माघे सङ्क्रान्तिमा हाम्रो पुर्खाले भन्थे बन्तरो पहिला खानुपर्छ भन्थे। त्यति बेला बन्तरो पाकेको हुन्छ, छिपेको हुन्छ र हामी जङ्गल हुँदाखेरि, हामी जङ्गली अवस्थामा हुँदाखेरि बन्तरो खायौँ, कन्थमल खाएरै हामीले चाड मानेका थियौँ। र एउटा अचम्म कुरा के छ भने माघे सङ्क्रान्तिमा पशु पन्छीहरूले पनि यो चाड मान्छ। त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरूले पनि यो मान्दै आएको हो। हाम्रो सभ्यता भनौँ, हाम्रो जङ्गली अवस्था हुँदाको हाम्रो चाड भनौँ, हामीले मान्दै आयौँ। र पछि धार्मिकहरू विभिन्न धर्महरू जन्मिँदै गए। धर्मले पनि नुहाउँदा माघे सङ्क्रान्ति नुहाउँदाखेरि पाप काटिन्छ भन्थ्यो र हामी चिसो पानीले नुहाउँछौँ हाम्रो पाप काट्नुको लागि र हामी मान्दै आइराखेका छौँ। यस्तै भर्खरै मानिसक्यौँ। अब यो होली पर्व हामी मानिराखेका छौँ। यो उभौली भनेको अहिले हाम्रो विज्ञहरूले धेरै अर्थ लगाउनु भयो, सही कुरा आएको छ। हामी जमिन जब तातिँदै जान्छ, ऋतु परिवर्तन हुँदै जान्छ, अब जमिन मुनि कमेलाहरू बास बसिया हुन्छ, तिनीहरू निस्किँदै जान्छ, रुखपातले पत्ता फेर्दै जान्छ र फुलहरू कोकफेवा भनेको यो चाँदको फुल यति बेला फुल्नु सुरु हुन्छ माथि लेकतिर, अनि यसले कोकफेवा तङ्नाम पनि भन्छौँ। तर यो चिरेङनाम कोकफेवा तङ्नाम हो खास गरी। चिरेङनाम भनेको यो सूर्यको ताप अलि चर्को चर्को हुँदै जान्छ अनि 6 महिना पुगेपछि फेरि अलिक लो हुँदै जान्छ। यो साह्रै नापेर बनाएको छ कि हाम्रो पुर्खाहरू पनि आधुनिक एउटा वैज्ञानिक जस्तै थियो। पानी पर्ने नपर्ने कुराहरू पनि शरीरले थाहा पाउँछ, यति बेला पानी आउँछ, यति बेला आउँदैन भन्ने कुरा चाहिँ शरीरले थाहा पाउँदै लान्छ। हो, उहिले हामीले घडी थिएन, टाइम थिएन, के थिएन, हिजो अस्तिसम्म घडी त देख्नै पाएको थियौँ न हाम्रो उमेरमा त। अहिले पो थुप्रै क्यामेरा पनि हात हातमा, घडी पनि हात हातमा छ होइन। हाम्रो घडी त यो छाया हेऱ्यो, ठ्याक्कै 12 बज्यो भने चाहिँ टल्लो हुन्छ कि छाया, अब 12 बज्यो है भन्थ्यो। र एक जुवा जुवा भनेर नाम लाउँदैन थियो। यो छाया पर डाँडामा यसो गरी यति पुगेपछि अब घाम अस्ताइहाल्छ है भनेर भन्थे। हामीले त्यही किसिमले कल्पना गर्थ्यौँ। त्यहाँबाट हाम्रो पुरानो शैलीको हाम्रो एउटा वैज्ञानिक तत्त्व हो क्या त्यो। यसले गर्दाखेरि आज त्यो कुरा पनि आउँदा मलाई विरक्त पनि लाग्यो। मलाई त अहिले सानोमा हामी त्यो गर्थ्यौँ क्या, अनि त्यसले गर्दाखेरि अहिले त अलिक विकास भएर आएका छौँ। र हाम्रो यो पर्व भनेको महान पर्व हो। यो महान पर्व हामी पछि गएर, अहिले त बिस्तारै छ, पछि गएर राष्ट्रिय मान्यता पनि हुन्छ यो मलाई लागेको छ है। अहिले त कोनी पछि पछि गएर चाहिँ राष्ट्रिय मान्यता हुन्छ। यो 7 दिन 8 दिन मान्नुपर्ने अवस्था र आउँछ। त्यसले गर्दाखेरि हामीले गर्दै जाउँ। हामीले विश्व शान्ति मानव एकता, हामीमा हिंसा भन्नु हुँदैन, मैले एक नम्बरमा भन्छु, हिंसा गर्नु हुँदैन। हिंसा भएको मुलुकहरू हेरिरहेको छ होइन, लडाइँ भइराखेको छ, बम बारुद पड्किराखेको छ।
अब दुनियाँ भइराखेको छ, अब त्यसको असर त हामीले पनि त पाउँछौँ नि, यहाँ असर आइसक्यो नि। यसले गर्दाखेरि विभिन्न रोगहरू आउँछ। यसले गर्दाखेरि हामी यसबाट सचेत रहनुपर्छ, यसबाट अलि हामीले सुधार पनि हुनुपर्छ। तपाईँहरूले दिन रात माग्ने पनि सम्झिनुपर्छ। अब भूकम्प आइराखेको छ, घरिघरि भूकम्प आउने चेष्टा गरिराखेको छ। यसको बारेमा त मैले त पहिल्यै बोलिसकेको छु, धेरै मेरो यहाँनिर भविष्यवाणीहरू छ, त्यो पनि तपाईँलाई ध्यान गर्नु। र अब मान्छे पृथ्वीमा धेरै भएपछि लडाइँ झगडा हुन्छ, बारम्बार हुन्छ, पेलापेल हुन्छ, अनि मान्छे सकिन्छ। कुरा बुझ्नुभयो नि, मान्छे धेरै भएपछि यहाँ बममा शक्तिशाली बमहरू पड्क्यो भने पृथ्वी नै तहस नहस भइहाल्छ र हाम्रो बस्ने ठाउँ नै बिग्रिहाल्छ। यसले गर्दाखेरि यिनीहरूमा पनि सद्बुद्धि आओस्। पृथ्वीमा जति जनता बढेका छौँ यति रक्षा गर्ने एउटा ज्ञान यिनीहरूमा घुसोस् भन्ने मेरो चाहिँ प्रार्थना छ। र आज मेरो भक्तजनहरू जति त्यहाँ आउनुभयो, तपाईँहरूको लागि मैले अघि बिहानै आएर सम्झेको छु। तपाईँले चिताएको हाँकेको कामहरू सबै पुगोस्, सोचेको कुराहरू पुगोस् र कसैले के गर्ने, कसैले के पाउने, कसैले जागिर खाने, कसैले के गर्ने विभिन्न छ। पढाइमा पनि शिक्षामा पनि हरेकमा सिद्धि होस् भनेर मैले वर मागेको छु। तपाईँहरू अखण्ड ठाउँमा पुग्नु भएको छ। पैसाको सिलसिलामा संसार गएको छौँ नेपाली हामी जनताहरू, त्यो सबै पैसाको सिलसिलामा जाने रक्षा होस्, लडाइँ झगडामा नपरोस्, होइन मान्छे गोदाइमा नपरोस्, मारामार नहोस्, नमरोस्, सुख शान्ति आनन्दसँग पैसा कमाएर नेपालमा आओस्। यही कुरा मैले अघि सम्झेर माङसँग प्रार्थना गरेको छु। र तपाईँहरू सबै आउनु भएको छ, मलाई खुसी लागेको छ। आज हाम्रो यहाँनिर गाउँपालिका अध्यक्षज्यूहरू, हाम्रो राम राणा मन्त्रीज्यूहरू यहाँ पाल्नु भएको छ। आफ्नै घर जस्तो हामी बसिराखेका छौँ, आनन्द हामीले न्यानो आमालेको अथिया जस्तो बसिराखेका छौँ, मलाई आनन्द लाग्छ। यसले गर्दाखेरि अब विकास भन्ने कुरा कर्म हुँदै जाने हो, होइन? भौतिक विकास भनेको कर्म हुँदै जाने हो। अब यो माङसेबुङ मैले पहिले बसोबास गर्दाखेरि यहाँनिर केही थिएन, यहाँनिर त केही पनि थिएन, साँच्चै नै केही थिएन, स्कुल थिएन, खानेपानी थिएन, यहाँनिर हरेक कुराहरू थिएन। तर अहिले यहाँनिर स्कुलहरू प्रशस्त छ, खानेपानीहरू छ, बिजुली आइराखेको छ र हामीले यसलाई प्रयोग गर्नु मात्रै बाँकी छ। यसलाई सक्सेस गरेर राम्रो हामीले खानुपर्ने छ। र हामीले अब यहाँनिर यो गाउँ यो क्षेत्र भनेको सिग्नेचर गर्ने मान्छे नै पाइँदैन थियो। अहिले सबैले एक एक सिग्नेचरसम्म गर्छ, कमसेकम पनि त्यहाँ चाहिँ पुगेको छ त्यतिसम्म। र सुग्घर सफाको लागि टोइलेट त मैले पहिलादेखि बनाउनु मैले भने, तर सरकारले यो चाहिँ अलि एउटा राम्रो काम गरेको छ मेरो लागि चाहिँ। सबैको घर घरमा टोइलेट, अहिले यहाँनिर छेरपाटे लाग्ने, पेट दुख्नु चाहिँ अलि हराएको छ है अहिले। यसले गर्दाखेरि हामी सबैमा सुध्रिएर जानु पर्यो। माथि जाने हाम्रो बाटो नै सुग्घर सफा हो र ध्यान हो, जप तप हो, यहाँ नुहाइधुवाइ गरेर साफसफाइ गर्नु हो, ईश्वरलाई सम्झिनु हो, मुक्ति भएर जानु नै हाम्रो बाटो त्यो हो। र त्यो हुँदा पो हामी राज्य चलाउनुमा पुग्छौँ, भोलि हामी पनि पुग्छौँ, नपुग्ने भन्ने कुरा छैन। समय हो, युग हो, जमाना हो, ले ल्याउँदै जान्छ। हामीले सबैभन्दा पनि एकदम सिङसिङ लमा भन्छ कि होसियार हुनु, ज्ञानी हुनु, हामीले एक आपसमा सद्भाव राख्नु सबैभन्दा राम्रो हो। र म यही कुरा म भन्छु। र मेरो बाजे महागुरु फालुनन्द जो पनि यही थलोमै जन्मेका हुन् र उहाँले यो बाटो भयङ्कर ठुलो अपनाएर गएका हुन्। 88 सालमा मुजुल्का बनाए, त्यसो गरेर 10 दिन वन सर्वप्रथम बोलाएर शिक्षा दिएको। यसले गर्दाखेरि हामीले त्यो शिक्षा अहिलेसम्म हामीले पक्रेर आएका छौँ र त्यो शिक्षाले गर्दाखेरि हामी सोच विचारहरू अलिकति विकास भएर गएको छ। र म यहाँ सबै राजनेताहरू आउँछ, प्रदेश मात्रै होइन, यहाँनिर राजनेताहरू टप लेभलकाहरू आउँछ, मसँग आशीर्वाद माग्छन्, जान्छन्, जित्छन्, बस्छन्, मन्त्री हुन्छन्। र अब मैले भन्दाखेरि यहाँ गिरिजा प्रसाद कोइरालाजी पहिला आउनुभएको। गिरिजा प्रसाद कोइराला मलाई माया लाग्यो, बुढो मान्छे राजनीति गर्दा गर्दा बुढो हो, तिम्रो जिउभरि प्रधानमन्त्री खाऊ है बाबु भनेर मैले भने। अनि त्यहाँदेखि बस्यौँ, गफ गऱ्यौँ, चियापान खायौँ होइन। अनि ऊ जिउभरि प्रधानमन्त्री हो।
अब त्यसको नेक्स्टमा हाम्रो केपीजी आउनुभयो, केपीले पनि आशीर्वाद दिए, अहिलेसम्म मन्त्री भएको छ। र मैले यहाँ आएकाहरू सबै अनि द्वन्द्वकालमा माओवादीसँग हामी खचाखच पनि भयौँ, बाज्यौँ पनि, र हामी मिल्यौँ अन्तिममा गएर। र हाम्रो प्रचण्डजी पनि आउनुभयो यहाँ। हो, हामी गतमा हामी के के गल्तीहरू गरे तापनि माफी पाउँ है भनेर यदि हो यो मार्क्समा उहाँले माफी माग्नुभयो। र ठिक छ, विकासतिर लम्किने हो, मान्छे मार्नेतिर चाहिँ नलम्कौँ भनेर त्यही भने मैले पहिले भनेको प्रचण्डजी त युद्धकालमा पनि आउनुभएको थियो। प्रचण्डजी तपाईँ युद्ध त गर्नुहुन्छ, त युद्ध गरेर मान्छे मारेर सम्भव छैन, तपाईँ शान्तिको बाटोमा आउनुपर्छ र देशलाई विकास गर्नुपर्छ। मान्छे त राजनीतिक जीवनै हो मान्छेको, तर मान्छे मारेर हुँदैन है भनेर त्यही भन्ने। र अन्तिममा शान्ति सम्झौतामा उहाँ आउनुभयो। गिरिजाबाबुले भन्नुभयो म निकालौँ त गुरु भनेर भन्यो, निकालौँ न त, वार्ता गरौँ न, वार्ताबाटै समेटौँ न यो कुरा त भनेर मैले भने। अनि त्यही अनुसारले गिरिजाबाबुले काम गर्नुभयो। अनि आएर अनि शान्ति सम्झौतामा भएपछि सकिरच गरेपछि शान्ति भयो र राज्य अहिले शान्तिमा, एक खाले शान्तिमा आइराखेको छ। र हाम्रो नेताहरू म के भन्छु भने राज्यको जनताहरूलाई अटार लानुपर्छ। कोही विरोधी निस्किन्छ, कोही के के भन्छ अटाउनुपर्छ क्या, कानुन संविधानले अटार लानुपर्छ, संविधानले दबाउनु भएन, दब्यो भने झन् पड्केर जान्छ। मैले पहिला राज महाराजा राजाले पनि मैले भनेको हो नि, हाम्रो वीरेन्द्र सरकारले मैले भनेको यो पार्टीहरूलाई पनि अटाउनुपर्छ सरकार, कानुनमा संविधानमा लिएर सरकार भन्ने भनेको हो। दबाउने हुनुहुन्थ्यो, दब्यो भने त जति पड्किन्छ, जति दबायो त्यो त पड्किन्छ, प्रेस भएपछि त बम हुन्छ नि, त्यो चाहिँ नगर्ने मैले भने। अनि पछि काङ्ग्रेस एमालेहरू लाइटमा आइगयो त अनि ढङढङ ल्याइहाल्यो आइयो, अनि अन्तिममा राजतन्त्रले पनि बिरालियो होइन। यस्तै हो नेपालमा, यस्तै गडबड छ, अझै पनि खतरा छ नेपालमा मेरो लागि चाहिँ। के हो, सबै जनता मिल्नुपर्छ, शान्ति कायम गर्नुपर्छ। मेमा मानव एकता विश्व शान्तिको अर्थ त्यो भित्र लाग्छ क्या। त्यसले गर्दाखेरि बुद्ध पनि यहीँ जन्मेका हो, महावीर यहीँ जन्मेका हो, यहाँ हामी पनि यहीँ जन्मिराखेका छौँ। हामी विश्व शान्ति मानव एकताको एउटा प्रभाव, एउटा ठुलो दर्शन देखेर नेपाली जनताले अगाडि बढाउनुपर्छ र यो ज्ञान हुनुपर्छ जनताहरूमा पनि। त साढे मसय भइयो भने त साढे साढे त आखिर लडेर आखिर मरिहाल्छ, काम त दिँदैन। त्यसले गर्दाखेरि हाम्रो नेपालको राजनीति पनि सबैभन्दा सभ्य, राम्रो, शान्तिसँग अगाडि बढोस् यही कामना म गर्न चाहेँ। र हाम्रो भक्तजनहरू जति पाल्नु भएको छ तपाईँहरूमा सबैमा आशीर्वाद। आज हाम्रो राम राणाजी हाम्रो प्रदेश मन्त्री पनि पाल्नु भएको छ, उहाँलाई मेरो आशीर्वाद। सबै यहाँ आउने हामी देश सेवकहरू र राष्ट्र सेवकहरू र समाज सेवकहरू, धर्म सेवकहरू सबैमा शान्ति रहोस् भन्ने म शुभकामना दिन म चाहेँ। र यति भन्दै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय किराँत आहा सेवारो।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, माङ मामाङज्यूहरूको मुखारबिन्दबाट अमृतमय माङ आशीर्वचन श्रवण गरिसकेका छौँ। माङ मामाङज्यूहरूको सम्मानार्थ माङ सेवाको लागि सङ्केत दिन चाहन्छु। ठिक नेत सुम। यरिक नोगेन माङसेवाको लागि।
यरिकेरी नोगेन माई नगरपालिकाबाट पाल्नुहुने केलाङका कलाकारज्यूहरूलाई।